मदन सर, के छ, घन्टी बजाउँदै थियो, एक्कासी तपाईँहरूले छाताले झ्यापझुप्प छोपिदिनु भयो, के भयो होला, कसरी भन्नु त, अलिकति बताउनु त।
हजुर हजुर। अब
जसमध्ये गोलाकारभित्र हैँसा हतौडा 11,562, ढल्केको छाता 15,114, हलो 7,003, लाउड स्पिकर 268, ढाका टोपी 207, कुखुराको भाले 193, दाबसहितको खुकुरी 683, पाँचकुने तारा 284, गोलाकारभित्र घन्टी 14,629, पानीको फिल्टर 165, घण्टाघर 1797, टर्च खुकुरी 261, चापाकल 125, पोतेसहितको तिलरी 57, पानीको जार 3754, खरायो 7190, सूर्यमुखी फुल 1690, पुतली 55, छत्रे टोपी 131, सेलरोटीको चाङ 356। धन्यवाद।
मदन सर, के छ, घन्टी बजाउँदै थियो, एक्कासी तपाईँहरूले छाताले झ्यापझुप्प छोपिदिनु भयो, के भयो होला, कसरी भन्नु त, अलिकति बताउनु त।
हजुर हजुर। अब सर्वप्रथम त म मदन कुमार तामाङ, जनता समाजवादी पार्टी नगर सदस्य पनि र अब कार्यकारी हिसाबले चाहिँ म वाडाको अहिले अध्यक्ष पनि हो। विशेष गरी चाहिँ अब यो हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन चाहिँ एकदम यो नेपालमै सबैभन्दा रोचक जस्तो देखिन्छ। सुरुमा मतगणना जब यो धरानमा सभागृहमा मतगणना सुरु भयो, जुन बेलामा चाहिँ 1 नम्बर 2 नम्बरको मतगणना हुँदाखेरि चाहिँ हाम्रो चुनाव चिन्ह छाता अशोक कुमार राई चाहिँ 7औं स्थानमा रहनु भएको थियो। अनि हामीलाई सुरुमा लागेको थियो चाहिँ 1 नम्बर 2 नम्बर वडामा किन यति थोरै हाम्रो मत खस्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हो त्यति बेला हामीलाई अलिकति अब शङ्का पनि लागेको थियो कि आज यो मत देख्दाखेरि चाहिँ हामीलाई एक खालको अब निराश पनि लागेको थियो होइन।
अब हारिन्छ कि क्या हो जस्तो पनि लागेको थियो है।
तर पनि अब बिस्तारै बिस्तारै अब वडा क्रमश अगाडि बढ्दै आउँदाखेरि चुनाव जुन अब यो मतगणना सुरु भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो 4 नम्बर वडा जब क्रस भइसकेपछि अलिकति हाम्रो चाहिँ अब तेस्रो चौथो स्थानमा हाम्रो जनता समाजवादी पार्टीको चाहिँ चुनाव चिन्ह छाता आइपुग्न सफल भयो। र तत्पश्चात चाहिँ जुन समयमा चाहिँ पहिलो स्थानमा चाहिँ हँसिया हतौडा रहेको थियो, जसको उम्मेदवार मुक्साङ मेनाङ्बो हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। र दोस्रो स्थानमा चाहिँ हाम्रो जनता समाजवादी पार्टी अशोक कुमार राई हुनुहुन्थ्यो र तेस्रोमा चाहिँ हाम्रो घन्टी चुनाव चिन्ह सरिन सुम्बा तामाङ हुनुहुन्थ्यो। त्यसै गरी हुँदै यो मतगणनाहरू अगाडि बढिरहेको थियो र 8 नम्बर वाडामा आइपुग्दाखेरि चाहिँ त्यो मतगणनाबाट चाहिँ सरिन थुङ्बा तामाङ चाहिँ एकैचोटि जम्प गरेर पहिलो स्थानमा उहाँ पुग्नुभयो र मुक्साङ मेनाङको चुनाव चिन्ह हँसिया हतौडा दोस्रो स्थानमा रहनुभयो र हामी छाता चुनाव चिन्ह चाहिँ तेस्रो स्थानमा पुग्यौँ। र हामी त्यसरी अगाडि अब 8 नम्बर, 9 नम्बर, 10 नम्बर होइन, 11 नम्बर, 10 नम्बरदेखि यता हामीले जब यो क लाइनको हाम्रो चाहिँ अब मतगणना सकिँदाखेरि चाहिँ हामी त्यस पछाडि हामी दोस्रो स्थानमा हामी उक्ल्यौँ र पहिलो स्थानमा सरिन थुङ्बा तामाङ उहाँ चुनाव चिन्ह घन्टीवालै हुनुहुन्थ्यो। र जब 11 नम्बरबाट यो ख लाइनमा हामी छिरिसकेपछि चाहिँ अनि हामीले अलिकति उहाँसँग चाहिँ मत फरक नपारिकन थोरै मात्रामा हामीले लिड गर्न सक्यौँ 11 नम्बर वार्डदेखि।
पिकअप लिनुभयो।
र 11 नम्बर वार्डदेखि चाहिँ हामी त्यस पछाडि 17 नम्बर वार्डमा गयौँ।
हजुर,
17 नम्बरदेखि 16 नम्बर, 16 नम्बरमा अलिकति चाहिँ उहाँले पिकअप लिएको देखि र 17 नम्बरबाट अलिकति हाम्रो लिड भयो त्यहाँ चाहिँ। र 18 नम्बर आइपुग्दाखेरि हाम्रो अलिकति राम्रै मत आयो 18बाट।
समग्रमा 17 सुरु हुँदा 1400-1500को लिड थियो घन्टीको।
हो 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 हो।
त्यसपछि तपाईँहरूले 17वटा पिकअप लिनुभयो।
त्यस पछाडि चाहिँ हामीले
17बाट चाहिँ छाता बिस्तारै खुल्दै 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 गयो।
हजुर हजुर हो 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 17
पानी आएको छैन तर ओढ्नु चाहिँ पर्ने नै भयो।
एकदम एकदम जस्तै अब
धराने जनताले एक नम्बर सुनसरी क्षेत्रका वासीले ओढ्ने भयो छाता।
हो त्यस्तै गरी 18 नम्बर र त्यस पछाडि हामी 20 नम्बरमा पुग्दाखेरि चाहिँ 20 नम्बरमा सबैभन्दा राम्रो मत हाम्रो खस्यो 20 नम्बर वडामा चाहिँ।
20 नम्बरमा आयो,
त्यहाँका 20 नम्बर वडाका सम्पूर्ण मतदाताहरूलाई हामी चुनाव चिन्ह छातावाला हामी उहाँहरूप्रति आभारी छौँ र उहाँहरूलाई हृदयबाटै हामी धन्यवाद दिन्छौँ हाम्रो उम्मेदवारको तर्फबाट, अशोक कुमार राईको तर्फबाट पनि। र त्यस क्षेत्रमा हाम्रा उम्मेदवार अशोक कुमार राई जति उहाँ त्यो क्षेत्रमा गएर घुम्नु पर्ने थियो घुम्न सक्नु भएन, तर पनि मुख्य मुख्य ठाउँमा उहाँले गएर साथीभाइहरूसँग त्यहाँका चाहिँ मतदाताहरूसँग भेटघाट गर्नुभएको कुरा चाहिँ त्यहाँका जनताले महसुस गरे। र जुन कुरा त्यसमा 20 नम्बर वडाका जनताले यो पनि महसुस गरे कि जुन चाहिँ तपाईँको चाहिँ काठमाडौँमा जुन मेयर उपमेयरसँग चाहिँ उहाँले यो विष्णुपादुका जोडिने जुन चाहिँ मार्गमा चाहिँ अहिले कालोपत्रे रोडको लागि उहाँले चाहिँ त्यो 33 करोड बजेटको चाहिँ अलिकति अगाडि बढाउने कामहरू पनि उहाँले मन्त्रालयमा अगाडि बढाइदिनु भयो र त्यहाँका मतदाताहरूले पनि त्यसलाई अनुभूति गर्न सकेको कारणले गर्दा त्यहाँ सबैभन्दा राम्रो मत खसेको मैले अनुभूति गर्न सकेँ 20 नम्बर वार्डमा।
20 नम्बर वाडामा।
र त्यस्तै गरी चाहिँ हाम्रो
20 नम्बर वाडामा कालोपत्रे थिँदै थिएन, तर अशोक कुमार राईको पहलमा चाहिँ कालोपत्रै हजुर
कालोपत्रे अब त्यो अहिले बनिने क्रम जारी छ। त्यसमा चाहिँ अब ठुलो एमाउन्ट त्यहाँ लाग्ने भएको कारणले गर्दा त्यो नगरको बजेटबाट त्यो सम्भव पनि नहुने भएको कारणले त्यो चाहिँ विभागीय मन्त्रालयबाट नै गर्नुपर्छ भन्ने कुरा छ होइन।
उहाँले पहल गरिदिनु भयो,
त्यसमा उहाँले अब पक्कै पनि अझ त्यसलाई काम तीव्र रूपमा उहाँले दिनुहुन्छ भन्ने हामी आशा भरोसा गरौँ। र 20 नम्बर हाम्रो धरानको समग्रमा चाहिँ अब धरान उपमहानगरपालिकाको 1 देखि 20 नम्बर वडासम्म मतगणना गरिसके पश्चात जब हामी यो बरामा हामी प्रवेश गऱ्यौँ र बरामा प्रवेश गरिसक्दा चाहिँ हाम्रो त्यो क्षेत्रमा पनि सूर्यकुण्डमा विशेष गरी चाहिँ सूर्यकुण्डबाट चाहिँ निकै राम्रो हामीलाई मत आएको देखियो। त्यहाँ पनि निकै राम्रो मत त्यहाँबाट खसेको देखियो। जसरी 20 नम्बर वाडामा खसेको थियो त्यही तरिकाले सूर्यकुण्डमा पनि खसेको हामीले महसुस गऱ्यौँ। र त्यसै क्रममा चाहिँ हामीले अब मत अन्तरलाई कम गर्दै कम गर्दै कम गर्दै जाने गरेको अवस्थामा चाहिँ हामी बराको चाहिँ जब हामी 4 नम्बरबाट 3 देखि 4मा प्रवेश गर्दाखेरि चाहिँ हामी एकदम थोरै, कहिलेकाहीँ 5-6 मतको फरक, कहिलेकाहीँ 18 मतको फरक, त्यस्तो हुँदै चाहिँ अब अगाडि बढिरहेको अवस्था थियो 4सम्म। र 5बाट चाहिँ हामीले त्यस पछाडि अगाडि बढ्यौँ हाम्रो त्यो हामी
लिड गर्नुभयो। अहिले चाहिँ 485 मतान्तरणले अगाडि छाता।
अहिले 5 नम्बर वडाको अब अहिले बरा 5को पुरा मतगणना भइसक्दाखेरि चाहिँ हाम्रो चुनाव चिन्ह छाता अशोक कुमार राईले चाहिँ अहिले घन्टीलाई चाहिँ अब सरिन फुङबा तामाङलाई चाहिँ 485 मत अन्तरले चाहिँ पछि पार्दै उहाँ अगाडि बढिरहनु भएको छ।
अब जित त सुनिश्चित त होला नि होइन, कि के भन्नुहुन्छ?
अहिले पनि हामीले जित सुनिश्चित भनिहाल्नुपर्ने स्थिति छैन, किनभने यो चाहिँ अब चुनाव चाहिँ एकदमै रोचक र यो चाहिँ यति प्रतिस्पर्धी यो चाहिँ एउटा चुनाव भइरहेको अवस्थामा चाहिँ अझै पनि दुईटा वडामा 6000को हाराहारीमा चाहिँ अझै पनि मतगणना बाँकी भएको कारणले गर्दा अहिले नै यसो भनिहाल्ने अवस्था त छैन। र तर पनि हाम्रो त्यस क्षेत्रमा हाम्रा चाहिँ शुभचिन्तकहरू, त्यस क्षेत्रका मतदाताका मतदान गर्ने साथीभाइहरूसँग अहिले हामीले बुझ्दाखेरि त्यो क्षेत्रमा जनता समाजवादी पार्टी चुनाव चिन्ह छातालाई राम्रै मत आएको छ भन्ने कुरा छ। त्यसमा हामी विश्वस्त छौँ, पक्कै पनि हाम्रो अशोक कुमार राई चुनाव चिन्ह छाताले जित्नुहुन्छ भन्नेमा।
अब अबिरहरू खदा माला ठिक पार्दा भयो, छाताले छोपो अब।
लगभग लगभग अब हामीले त्यो रेडी गरेछौँ। हजुर,
हस्, धन्यवाद। फेरि पनि हामी यहाँलाई जोड्नेछौँ। अहिलेको यो 70,720 मतगणना भइसक्दाको नतिजा हामीले यहाँलाई जानकारी गरायौँ दर्शकलाई। यसो भन्दै गर्दा यहाँको जस्तै मतदाताहरू होला, यहाँ त एउटा पार्टीको मान्छे पनि होइन, र शुभचिन्तकहरू होला, के भन्नुहुन्छ त यही मिडियालाई सदुपयोग गरेर भन्नुपर्दा यहाँको मेसेज के छ त?
सर्वप्रथम त सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 मा धरान उपमहानगरपालिकाको 1 देखि 20 नम्बर वडाका आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी बराका 1 देखि 5 नम्बर वडासम्म रहनुभएका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी चाहिँ रामधुनीका 6 र 7 नम्बर वडाका चाहिँ मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो योपल्ट को चुनाव चाहिँ अब जनता समाजवादी पार्टी र नेकपा एमाले बिचको तालमेल अनुसार चाहिँ हामीले चाहिँ उम्मेदवारी यसरी घोषणा गरेका थियौँ र त्यही अनुरूप हाम्रो चाहिँ अब चुनाव प्रतिस्पर्धाको रूपमा हाम्रो अगाडि बढेको थियो र यसमा चाहिँ धेरै धेरैभन्दा धेरै हाम्रा चाहिँ मतदाता शुभचिन्तकहरूले सहयोग गरेर चाहिँ अहिलेसम्म यो अवस्थामा चाहिँ हाम्रो मत गणनालाई पुर्याउनका लागि र हाम्रो मत सङ्ख्यालाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूको चाहिँ ठुलो योगदान र तपाईँहरूले दिनुभएको यो मायाको लागि हाम्रो जनता समाजवादी पार्टी तपाईँहरूप्रति सधैँ आभार रहँदै तपाईँहरू सम्पूर्णलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
समय र संवादको लागि हस् धन्यवाद।
हजुर, धन्यवाद।